नमस्कार, म नम्रता आज फेरि पनि हजुरहरूको माझमा हाजिर भएको छु हजुरहरूलाई केही जानकारी दिनका निम्ति। र यसगरी हामी सुसाइड अवेरनेसको हप्तामा छौँ र सुसाइड सम्बन्धित केही मिथक कथाहरू आज म तपाईँहरूको समक्षमा राख्न गइरहेको छु। संसारभरिमा अहिलेको जुन चाहिँ सुसाइडको, आत्महत्याको गन्ती छ, डब्ल्युएचओले आफ्नो रिपोर्ट अनुसार बताउँदछ कि सालभरिमा संसारभरिमा 8 लाख मानिसहरूले आफ्नो प्राण लिइरहेका छन् र हामीले 2016को रिपोर्टमा छ 2,30,000को करिबन सुसाइडको गन्ती थियो भने 2016देखि 3-4 वर्षमै 2019को जुन चाहिँ अहिलेको करेन्ट रिपोर्ट छ त्यसले हामीलाई बताउँदछ कि सालभरिमा संसारभरिमा है मानिसहरू 8 लाख मानिसहरूले सुसाइड गरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। र त्यसमा चाहिँ हामीले हाम्रो इन्डियाको, हाम्रो भारतवासीहरूको हेर्नु पर्दाखेरि 1,45,000को करिबन सालभरिको गन्ती आएको छ, जसमा से 17% है इन्डियनहरू को गिन्ती त्यसमा आउँदछ। र हामी बुझ्न सक्छौँ यसद्वारा कि मानिस यो सुसाइड भन्ने कुरा, आत्महत्या भन्ने कुरा चाहिँ कति गम्भीर समस्या आज भइरहेको छ। संसारभरिमा मानिसहरू आफ्नो प्राण लिइरहेका छन् भन्ने यो एउटा सानो कुरा होइन है, यो एकदमै गम्भीर कुरा हो। र यसप्रति हामीले के गर्न सक्छौँ, यो समस्यालाई हेरेर आज सरकारले यो सेप्टेम्बरको महिनालाई नेसनल सुसाइड प्रिभेन्सन मन्थ भनेर घोषित गरेको छ। र यो सेप्टेम्बर महिना जुन चाहिँ छ र यो अहिलेको 6 से 12को जुन चाहिँ यो हप्तामा हामी छौँ, यो हप्ता चाहिँ खास गरी सुसाइड अवेरनेसको लागि छुट्याइएको छ, राखिएको छ, जहाँ चाहिँ विभिन्न मानिसहरूले यो समय अलिकति आफ्नो समय निकालेर चाहिँ सुसाइडप्रति जानकारी, अवेरनेस गराउनुको निम्ति चाहिँ कोसिस प्रयास गरिरहेका छन् है आफ्नो माध्यमद्वारा। त यस र यो आउँदो दिनहरूमा म हजुरको समक्षमा अझै पनि सुसाइड सम्बन्धित जानकारीहरू लिएर हाजिर हुनेछु। र आज विशेष गरी सुसाइड, आत्महत्या सम्बन्धित केही मिथक कथाहरू हामी हेर्नेछौँ र हामी त्यसलाई बुझ्नेछौँ है। प्राय हामी सुन्ने गर्छौँ कि सुसाइडको विषयमा कुरा हामी गऱ्यौँ भने चाहिँ हामीले त्यो मानिसलाई सुसाइडको आइडिया दिँदछौँ कि हामीले त्यसको विषयमा कुरा गऱ्यौँ भने उनीहरूले सुसाइड गर्नको निम्ति त्यसबाट आइडिया पाउनेछन् भनेर। तर यो एकदमै गलत हो, किनकि आशा हुँदैन, कुनै होप हुँदैन, त्यस बेला चाहिँ मानिसहरूले सुसाइड गर्नको लागि प्रयास गर्दछन् या फिर सुसाइड गर्ने बारेमा सोच्दछन् है। त अगर हामीले सुसाइडको बारेमा कुरा गर्दाखेरि हामी उनीहरूको हृदयको कुरा, उनीहरूको भित्र चलिरहेको कुरालाई थाहा पाउँदछौँ र हामी त्यो समयमा हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हुन्छ कि हामीले उनीहरूलाई उत्साह गराउँ र हामीले उनीहरूलाई इन्करेज गरौँ र हामीले उनीहरूलाई सहायता गरौँ कि हामीले कसरी चाहिँ उसलाई एउटा मोरल सपोर्ट दिन सक्छौँ या फिर एउटा मेन्टल सपोर्ट हामी दिन सक्छौँ ताकि हामीले उसको जीवनलाई बचाउन सकौँ भनेर है। Then अर्को छ कि प्राय मान्छेहरू सोच्दछन् कि नानीहरू, जवानहरूले, उनीहरूको त जीवन अझै पनि लामो छ, उनीहरूले सुसाइड गर्दैनन् भनेर। तर हामी जान्दैनौँ है, कहिले पनि कुनै पनि उमेरको, कुनै पनि जेन्डरको मानिस कि कसैले पनि सुसाइड गर्न सक्दछ। हामी हेर्दछौँ कि स्कुल पढ्ने नानीहरू जब पनि रिजल्ट आउट हुँदछ त्यसको पछि हामी सुन्ने गर्छौँ कि कतिजनाले, कति स्टुडेन्ट्सहरूले सुसाइड गरे। हामी हेर्दछौँ कि टिनहरूले, यङहरूले, इभन एजेड मान्छेहरूले पनि सुसाइड गर्दछ। र हामीलाई थाहा छ कतिखेप जब कोही मान्छे मानसिक समस्यामा भएर गइरहेको हुन्छ है, उसको जब मानसिक स्थिर सही छैन, जब मान्छेको ब्रेनको जुन चाहिँ केमिकल्सहरूमा कुनै प्रकारको इम्ब्यालेन्स भइरहेको छ भने या फिर उसले एकदमै यस्तो समस्यामा भएर गइरहेको छ कि उसलाई एकदमै साह्रो परिरहेको छ, उसले त्यो सहनको निम्ति उसलाई गाह्रो परिरहेको छ, उसलाई समझमा आएको छैन कि म के गरौँ, मैले के गर्नुपर्छ भन्ने उसलाई समझमा आइरहेको छैन, त तब उनीहरूले सुसाइड गर्दछन्। किनकि उनीहरू जुन चाहिँ समस्यामा भएर गइरहेका छन्, उनीहरूले जुन चाहिँ प्रकारको पेनहरू सहन्छन्, उनीहरूले सोच्छन् कि मै रहिनँ भने मैले यो पेनहरू सहनु पर्दैन, मैले यो कुराहरू फेस गर्नु पर्दैन है। अगर मेरो जीवनै छैन भने, म जीवितै छुइनँ भने मैले यो कुरा सहनु पर्दैन, मैले यो कुराहरू भोग्नु पर्दैन भनेर। र कतिखेप चाहिँ मान्छेहरू मेन्टली साउन्ड नभएकोले गर्दा, मेन्टली उनीहरू हेल्थी नभएकोले गर्दाखेरि चाहिँ कतिखेप उनीहरू सुसाइड, मिन्स कि जसलाई मानसिक समस्या छ, त्यो मान्छेहरू पनि कतिखेप सुसाइड गर्ने प्रयास गर्दछन्। र हामी कतिखेप सुन्दछौँ कि जो मान्छेहरू सुसाइडको बारेमा कुरा गर्छन् या फिर सुसाइड गर्नु खोज्छन्, उनीहरूले चाहिँ प्रायः अटेन्सन खोजिरहेको हुन्छन्, मान्छेहरूको अटेन्सन उनीहरूले खोजेको एक्चुअलमा। तर यो भन्न एकदमै गलत हो, किनकि जो मान्छेले चाहिँ सुसाइडको बारेमा सोच्छ, जो मान्छेले चाहिँ सुसाइड गर्छु भनेर सोच्दै गरेको हुन्छ या फिर त्यसले त्यो डिसिजन लिन्छ, त्यही मान्छेले मात्र चाहिँ सुसाइडको विषयमा इजिली भन्न सक्छ है, किनकि त्यो उसको भित्र त्यो कुरा छ र उसले कतिखेप बोल्दाखेरि त्यो स्टेटमेन्टहरू उसले निकाल्दछ। कतिखेप हुनसक्छ कि मान्छेहरूले डाइरेक्टली नभन्ला, तर उनीहरूको जुन चाहिँ स्टेटमेन्ट्सहरू छ, त्यसबाट हामीले बुझ्न सक्छौँ। उनीहरूले समथिङ लाइक म नभएको भए कति असल हुन्थ्यो, म नजन्मेको भए, म मरेको भए कति राम्रो हुन्थ्यो, म जिएर केही फाइदै छैन, म जिनेको केही अर्थै छैन भन्ने कुराहरू जुन चाहिँ उनीहरूले इन्डाइरेक्टली सुसाइडको बारेमा जनाइरहेको छ। किनकि कतिखेप मान्छेले भन्छ कि जो मान्छेले सुसाइड गर्छन्, त्यो मान्छेहरूले कुनै पनि प्रकारको हिन्ट्सहरू दिँदैन या फिर कहिले पनि उनीहरूले सेयर गर्दैन, उनीहरूले मद्दतको लागि माग्दैन। तर यो कुरा एकदमै गलत हो, किनकि जो मान्छेले सुसाइडको बारेमा सोचिरहेको छ, जो मान्छेले सुसाइड गर्नेको बारेमा सोच्दैछ, त्यो मान्छेले जहिले पनि पहिल्यै हिन्ट, इनफ हिन्ट दिइरहेको हुन्छ। उनीहरूले डाइरेक्टली नभन्ला कि म सुसाइड गर्न चाहन्छु भनेर, तर उनीहरूको स्टेटमेन्ट्सद्वारा हामी बुझ्न सक्छौँ। उनीहरूको स्टेटमेन्ट्समा उनीहरूले हिन्ट दिइरहेको हुन्छ, उनीहरूको स्टेटमेन्ट्सद्वारा चाहिँ उनीहरूले हेल्प खोजिरहेको हुन्छ कि कसैले मेरो हृदयको कुरालाई बुझ्छ कि, कसैले मेरो मनभित्र भइरहेको दुविधालाई बुझ्छ कि भनेर उनीहरूले इन्डाइरेक्टली हेल्प, उनीहरूले धेरै वार्निङ साइन्सहरू दिइरहेको हुन्छन्। तर सुन्ने मान्छेले चाहिँ कतिखेप यस्तो हुन्छ कि हामीले त्यो कुरालाई सिरियस लिँदैन। हामी सोच्छौँ कि ए, अहिले अलिकति अपसेट छ, मेबी त्यसको लागि उसले भनेको भनेर है। हामी सोच्छौँ कि अहिले ऊ अलिकति डिस्टर्ब छ, त्यही भएर चाहिँ उसले यतिकै भनेको भनेर। जब पनि तपाईँले यस्तो प्रकारको स्टेटमेन्ट सुन्नुहुन्छ भने त्यो कुरालाई तपाईँले कहिले पनि इग्नोर नगर्नुहोला र क्रस चेक गर्न एकदमै जरुरी छ है। अगर तपाईँले यस्तो स्टेटमेन्ट सुन्नुहुन्छ भने तपाईँले उसलाई सोध्नुहोस् कि कहीँ उसले सुसाइड गर्नेको विषयमा सोचिरहेको छ, कहीँ उसले, लाइक ऊ कुनै प्रकारको समस्यामा भएर गइरहेको छ भन्ने कुराहरू हामीले क्रस चेक गर्न एकदमै जरुरी छ, ताकि अगर हामीले त्यो समयमै कुनै एक्सन लिन सक्यौँ भने हामीले, किनकि जब उसँग कुरा गर्छौँ भने चाहिँ हामीले उसको भित्र भइरहेको कुराहरूलाई थाहा गर्न सक्छौँ र हामीले एकजना मानिसको जीवनलाई हामीले बचाउन सक्छौँ है। किनकि हामी जान्दछौँ, जुन चाहिँ परिवारमा जो मानिसले सुसाइड गर्दछ भने मान्छे त मरेर जान्छ, तर उसको फ्यामिलीले, उसको आफन्तहरूले, उसको लभड वान्सहरूले चाहिँ कति स्ट्रगल गर्नुपर्दछ, कति च्यालेन्जेसहरू उनीहरूले, कतिजना हुन्छ कि मान्छेहरू ट्रमामा भएर जान्छ है, कति मान्छेहरूले त्यो दर्दनाक पेनको साथ उनीहरूले आफ्नो बाँचेको जीवन जिउन परिरहेको हामीले सुन्ने गर्छौँ र हामीले हेर्दछौँ है। सो हामी यही प्रयास गरौँ कि हामीले उनीहरूलाई कुनै पनि प्रकारको नेगेटिभ कुराहरूले चाहिँ हामीले उनीहरूलाई जज नगरौँ कि जो मान्छेले सुसाइड गर्दछ उनीहरू चाहिँ कमजोर छ, उनीहरू पागल हो, उनीहरूले अटेन्सन खोजेको, उनीहरूलाई हामीले केही गर्न सक्दैनौँ, उनीहरूको केही पनि हुँदैन भन्ने कुराहरू चाहिँ हामी नगरौँ। तर हामी प्रयास गरौँ कि हामी उनीहरूलाई बुझ्ने, हामी उनीहरूलाई कसरी चाहिँ हामीले उनीहरूलाई उत्साह दिन सक्छौँ है। र अगर हाम्रो आसपासमा कुनै पनि यस्तो मान्छेहरू छ जसले चाहिँ यस्तो प्रकारको स्टेटमेन्ट्सहरू दिँदछ, जसले चाहिँ सुसाइड गर्ने विषयमा सोचिरहेका छन् भने हामीले चाहिँ प्रयास गरौँ कि हामी उनीहरूलाई कसरी उत्साह दिउँ, उनीहरूलाई कसरी हामीले हेल्प गरौँ भनेर, ताकि त्यो मान्छेको लाइफ हामी बचाउन सकौँ। र कति मान्छेहरूले भन्छ कि लाइक सबै सुसाइड, के भन्छ, प्रिभेन्ट गर्न सकिन्छ भन्ने पनि होइन, तर हामीले प्रयास गर्न सक्छौँ, किनकि अफकोर्स त्यो उनीहरूको डिसिजन हो, तर हमेसा हामीले चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ के गर्न सक्छौँ भनेर चाहिँ हामीले प्रयास गर्न सक्छौँ। उनीहरूलाई हामीले सकेको मात्रामा चाहिँ हामीले उनीहरूलाई सहयोग पुऱ्याउँ भन्ने चाहिँ मेरो निवेदन छ, जतिजनाले यो भिडियोलाई सुनिराख्नु भएको छ र म यही आशा राख्छु कि जतिजनाले सुन्नुभएको छ, तपाईँहरूले यो कुरालाई बुझ्नुहुन्छ र बुझेपछि तपाईँले यो विषयलाई आफ्नो वरिपरिको मान्छेहरूलाई पनि तपाईँले अवेरनेस गराउनुहुनेछ। र अगर तपाईँलाई कुनै पनि प्रकारको डाउट्सहरू छ, कुनै पनि प्रकारको क्वेसन्सहरू छ भने तपाईँले कमेन्टमा छोड्नु सक्नुहुन्छ र इभन तपाईँले हामीलाई मेल गर्नु सक्नुहुन्छ। र आउँदो दिनहरूमा म अझै पनि सुसाइड सम्बन्धित विषयहरू, सुसाइड सम्बन्धित कुराहरू म तपाईँहरूको अघि लिएर आउनेछु। So till then, stay tuned. अन्त सुन्नुभएकोमा धेरै धेरै धन्यवाद छ।